बसबसे पानी आउँदैछ जाडोले है, जाडो बुढी।
त्यही त। छुरीले पो खाने।
आगो फुकिहाल्नु नि जाडोमा।
होस्, पहिला रेडी गरेर फुक्नु पऱ्यो एकैचोटि क्या, आगो खेरो जान्छ। चमचले चाहिँ यस्तो पतला निक्लिन्छ। यो चमचले हुनुपर्छ, यो अलिक भुटे भुटे रहेछ।
बुढी, दाल चाहिँ के बनाउँछ आज?
गुन्द्रुकको रस बनाउँछु ल।
त्यो दाल बनाउँदैनौ?
बनाउँदिनँ। कोही बेला गुन्द्रुक पनि खानुपर्छ हौ।
सागको कि त्यो मुलाको?
सागको बनाउँछु, मुलाको बनाउँदिनँ ल।
जाडोमा गुन्द्रुक दामी हुन्छ।
अलिकति काट्नु पऱ्यो, नपुग्ने रहेछ। यतिले भए चाहिँ पुग्छ दुईजनालाई। सफा रहेछ हौ यो जरा।
यसमा चाहिँ त्यो केस्रा छैन यो जरामा है।
हजुर, सफा फेरि कस्तो दामीको रहेछ।
अलिक पछि छिपिँदा चाहिँ केस्रा निक्लिन्छ। यहाँ पानीले चाहिँ अरू चाहिँ के होइन, जाडो ल्याएको।
राति पनि पुरा जाडो हुँदैछ। अहिले त दिउँसो पनि जाडो छ।
जाडो छोड्यो। पानी त मजाले आयो त बुढी।
त्यही त। जाडोमा।
चारवटा भए हुन्छ होला हौ है।
चारवटा लाउनुहोस्।
चारवटा सुक्खा खुर्सानी चारवटा, अन्त लसुन र जिरा पनि पिस्नु।
लसुन, अदुवा, जिरा।
लसुन, अदुवा, जिरा पिस्नुपर्छ। आहा, पानी त दामी आयो त हौ।
चिसो है।
चिसो ल्याएको चिसो यो कि। अब खानापिना खाएर चाहिँ मजाले सुत्नुपर्छ। यो तिमीले घाममा सुकाएर चाहिँ साह्रो राम्रो गर्यो हौ। मजाले पिसिनु रहेछ।
घाममा नसुकाएको भए त अघि पत्ती पऱ्यो।
लसुन राख्ने यो अचारको लागि।
अचारको लागि।
ल, फाइन भयो, फाइन।
यसमै निकाल्नुहोस् न। दामी पिस्नु भयो।
Thank you.
दामी पिस्नु भएको।
पिस्नुको लागि त पुरा थकाउँछ नि।
कहाँ हो, मैले भन्दा दामी पिस्नुहुन्छ।
पिस्ने हात पोल्नै। पानी मिल्दैन रहेछ।
ढाकन पनि लगाइदिन्छु।
पानीले पनि कम्ती कम्ती आउँदैछ त हौ।
कम्ती आगोमा पकाउनुपर्छ।
आम्मामा, सानो देखि। अब चाहिँ आगोमा बस्ने बेला भयो। मजाले क्या।
कम्ती आगो लगाउनुपर्छ ल।
ओके म्याम, पानी तातै छ त।
चिसो उठिन्छ नि।
अब चाहिँ मजा आउँछ। आगो बस्दैछ क्या।
यो पानी उम्लेपछि म एकपट्टि गुन्द्रुक भिजाएर बसाइहाल्छु ल। बस।
अब चाहिँ मजा आउँछ हातहरू सेकाउनु। जाडो छ, अब पानी छिराउँछ। अब 1-2 महिना, ए, 1 महिना पछि चाहिँ। अहिले अक्टोबर, नोभेम्बर, डिसेम्बरदेखि चाहिँ जाडो चाहिँ पुग्छ।
भिजाउनुपर्छ। यो चाहिँ चिसोले भिजाउनुपर्छ, नभए यसको टेस्ट जान्छ कि। 5-10 मिनट भिजाउनुपर्छ। टमाटर लाउँछु।
गुन्द्रुक।
अदुवा।
मिठो छ है गुन्द्रुक है।
हजुर, मिठो छ। एकछिन भुट्नुपर्छ हो। अलिकति पखालेर राख्छ। सब्जीलाई
मिठो
हजुर। पाक्नु आँटेछ। सबै पाक्यो भने
हुन्छ यतिले?
हुन्छ, दुईजनालाई हो। गुन्द्रुकको झोल पनि भयो, सब्जी पनि भयो, निकालिदिन्छु। भातको पानी बसाइदिन्छु, यो पनि निकालिदिन्छु। पानी बसाइदिन्छु।
भयो जरा पनि?
जरा भयो, जरा भयो, गुन्द्रुकको रस पनि भयो हो। अब भात पनि बसाइदिएको। खासमा देउको तताइराखेको सेलाउनु पर्छ नि भरे।
यसमा पनि पानी त रहने नामै लिएन। आहा। गुन्द्रुकको झोल।
लसुनको होइन?
लसुनकै। लसुनको।
यो साह्रै दामी बनाएको छ योपालि गुन्द्रुक।
गुन्द्रुक। यस्तो खालको चाहिँ दामी बनाउँछ।
तातो खाना खाएर चाहिँ ओछ्यानमा गामलाङ गुम्लुङ आँटेछ। ल सुरु गरौँ है तातो तातो खाना मजाले। हवस् त साथीहरू, लिए है। आम्मा। दामी।
ल ऊ
मिठो। यसलाई भन्छ मिठो।
गुन्द्रुक पनि दामी भएछ।
अनि गुन्द्रुक साह्रै मिठो छ है।
हजुर। जरा पनि मिठो आएछ।
जरा त दामी छ।
पाक्ने खालको। यो साग हुन्छ नि, साह्रै मिठो हुन्छ गुन्द्रुकको साग।
कस्तो साह्रो पानी है।
हजुर।
कस्तो छ हेर्नु त। त्यत्रो त आउँदैन तर।
गुन्द्रुक हेर्नु, यस्तो खालको दामी हुन्छ है।
योपालि मेरो बुढीले गुन्द्रुक चाहिँ साह्रो दामी बनाएको छ। कालिम्पोङबाट नानाले पठाइदिनु भएको सक्यो?
छ।
छ?
यो चाहिँ मैले बनाएको भने।
दामी छ। योपालि आमालाई चुच्चे करेला सुकाउनु भनेनौ?
भनेको छु।
साह्रो दामी बनाउँछ आमाले।
हजुर।
अब अलिक पछि खायो भने चाहिँ जरा उयो हुन्छ, केस्रै केस्रा है।
हजुर।
भित्र यति चाहिँ ठिक्क खायो भने।
अक्टोबर नोभेम्बरमा नै हो नि खाने।
अचार खानेको?
पिरो छ। पिरो छ यो।
कतिवटा, एउटा?
एउटा हालेको।
डल्लेको सिमी मजाको हुन्छ है।
हजुर। डल्ले।
ननस्टप पानी परेको है, राति पनि पऱ्यो होइन। अब यो जाडोमा कुरो मिठो भयो।
मिठो भयो ल, मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.